तपाईँले कङ्ग्रेस र एमालेका कार्यकर्ताहरूलाई, त्यसका शुभचिन्तकहरू, त्यसका भोटरहरूलाई झोले भनेर जुन रूपमा तपाईँले गाली बर्साउनु भयो टेलिभिजनबाट, झोले बनेर गाली गर्दा र आफै झोली बन्दाको फरक चाहिँ के हुँदो रहेछ?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then.
भोलि तपाईँहरू सरकारमा जानुभयो, रासोपाको सरकार बन्यो, शक्तिशाली सरकार बन्यो भने चाहिँ के हुन्छ त्यो बेलामा? केपी ओलीहरूलाई जेल हाल्नुहुन्छ?
ये फंस गया सीएम।
यसमा हाम्रो आयोगले पठाएको प्रतिवेदन अनुसारमा तपाईँको काम कारबाहीहरू अगाडि बढ्छ।
बात तो सही है।
त्यसो भए चाहिँ केपी ओली भोलि झापाबाट यदि चुनाव जितेर आउनुभयो, बालेन शाह झापामा चुनाव हारेर केपी ओली चुनाव जितेर आउनुभयो, तपाईँहरूलाई जेल हाल्ने तयारी छ, तपाईँलाई जेल हाल्ने तयारी छ, त्यसको लागि तयार हुनुहुन्छ?
म त देशको लागि जे गर्न पनि तयार छु।
तपाईँ चुनावको ठ्याक्कै अगाडि पार्टी प्रवेश गर्नुभएको छ, तपाईँ केन्द्रको मन्त्री बन्नुभयो, त्यसपछि केन्द्रको मन्त्री पड्काउनु भयो, त्यसपछि तपाईँले शक्तिशाली मन्त्रालय प्रदेशमा पनि पड्काउनु भयो। यो चुनावको मुखमा तपाईँ रासोपा प्रवेश गर्नुभएको छ, रासोपाको अहिले राप ताप देखिरहेको छ, अब के पड्काउनु परेको तपाईँलाई?
I got broads in Atlanta, just to lean the family, credit cards and the scammers.
त्यो सुरुमा एउटा कारण भन्नुभएको थियो, चुनावमा जाने हरेक पार्टीको अध्यक्षले अबको प्रधानमन्त्रीको रूपमा आफूलाई दाबी गर्ने भन्ने कुरा स्वाभाविक भयो, उस्तो एकदमै स्वाभाविक हो। सबै पार्टीका अध्यक्षहरूले अबको प्रधानमन्त्री मै हुँ, फगत त्यति कारणले हो भने त यसमा हामी धेरै छलफल गर्नुपर्ने भएन। त्यति कारण हो भने चाहिँ भएभरको भोट जति सबै माटोमा आउँछ भन्ने कुरा त्यो पनि स्वाभाविक सुनिरहेकै हामीले, भएभरको सबै रुखमा आउँछ, सबै सूर्यमा आउँछ, सबै घन्टीमा आउँछ भनेको जस्तो। तर तपाईँले जुन कन्फिडेन्सका साथ तपाईँले भनिरहनु भएको छ, मैले यो शब्द प्रयोग गरेको थिएँ, जुन कन्फिडेन्ट तपाईँले देखाइरहनु भएको छ, यो चाहिँ तपाईँले चुनावको बेलामा यो भन्नुपर्छ भनेर स्वाभाविक हिसाबले भन्नुभएको हो कि अरू केही कुरा छ कि हामीले तपाईँलाई चिन्न कुनै भुल गरिरहेका छौँ? बताइदिनुहोस्, त्यहाँबाट सुरु गरौँ।
त्यही छ, त्यही त, त्यही भन्दैछु मैले। के छ भने अहिले जनताको लहर त्यस्तो छ र हामी ग्राउन्डमा छौँ, होइन? अरू मान्छेहरू फेसबुकमा हुनुहुन्छ।
अच्छा, अच्छा, अच्छा। फेसबुकमा तपाईँ कम हुनुहुन्छ र? कुन फिल्म हेरिरहनु भएको छ र? बाहुबली हो? कटप्पा ने बाहुबली को क्यों मारा?
सस्पेन्स।
लाग्थ्यो सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या कम मात्रै भएको हो, तर अरू समस्या छैन भन्ने लाग्थ्यो। तर कहाँको त्यस्तो हुनु, सरकारी स्कुल भन्ने शब्द आउनासाथ कता हो कता हो, के हो के हो, गनाएको जस्तो लाग्छ। ओ, गनाइसक्यो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
तपाईँको नाम एकचोटि भन्नुहोस् त।
डाक्टर ढाका कुमार श्रेष्ठ।
तपाईँको नाम ढाका होइन, डाँका हुनुपर्ने भनिरहेछन् मान्छेहरूले। तपाईँले पिटेको चाहिँ केले हो? तपाईँले आक्रमण गरेको चाहिँ पाइपले हो?
पाइपले पाइप नै होला। मैले चाहिँ त्यो पाइप भन्नाले तपाईँले के को पाइप भन्नु खोज्नुभयो?
के को पाइप हो त्यो? नेपाल टप। नेपाल टप सब ठिकठाक।
नेपाल टप सब ठिकठाक।
सिम्पल कुरा, यो तपाईँको फोन, तपाईँले प्रयोग गर्ने फोन, एउटा नम्बर मसँग छ, तपाईँसँग कतिवटा नम्बर प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन। र व्यवसायी दुर्गा प्रसाईको फोन, त्यसको कल डिटेल हेर्न सहजै मिल्छ, सजिलै मिल्छ। त्यो म्याच भयो भने चाहिँ यो मुख, यो थोपडा कता देखाउनुहुन्छ फेरि?
I got broads in Atlanta, just to lean the family.
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँसी होइन, अहिले भर्खरै हाँस्नुहोस्, त्यहीँबाट हाँस्नुहोस्, ल हाँसिहाल्नुहोस्। हाँसो लाग्यो? हाँसो लागेन? हाँसो आउँदैन नि। खाली छ। वडा सचिवज्यूको कार्यकक्ष, वडा सचिवज्यूको होइन त हजुर?
हजुर।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
यो चाहिँ कसको हो?
यो त वडा मलाई पनि थाहा छैन।
तपाईँलाई पनि थाहा छैन। ओके, ठिक छ। यो कर्मचारी बस्ने कार्यकक्ष हो यो। कार्यालयमा भेटिनु भएको तपाईँ मात्रै हुनुभयो, अब कोसँग कुरा गर्ने त? तपाईँसँग कुरा गर्नु पऱ्यो नि त। हुन्छ? थोरै तपाईँलाई के थाहा छ त्यो त भनिदिनु न त। थाहा भएको कुरा त भन्नुभयो नि, होइन?
भयो कि भएन भन्नुहोस् त? थाहा भएको कुरा थाहा छ भने थाहा छ भनिदिनुहोस्, यसो हो भनिदिनुहोस्, थाहा नभएको कुरा मलाई थाहा छैन भनिदिनुहोस्, सकिहाल्यो नि। हुन्छ? कुरा गरौँ एकछिन, हुन्छ?
म खासै कुरा गर्न आउँदैन।
कुरा गर्न आउँदैन भनेपछि तपाईँ कुरा गर्नुहुन्न?
के कुरा गर्नु?
होइन, घरतिर यताउता कुरा गर्नुहुन्न तपाईँ?
होइन, त्यो त अलिअलि
कर्मचारी हो?
हो।
ए हो? केही आइडी कार्ड केही छ?
छैन। म भन्नाले यस्तो हो कि मेरो श्रीमती हो, मेरो श्रीमती बिरामी भएर भन्नाले यस्तो हो कि मेरो श्रीमती हो, मेरो श्रीमती बिरामी भएर।
तपाईँको श्रीमती कर्मचारी हो?
मेरो बिरामी भएर बुढी, अनि म आएको यहाँ खोल्नको लागि।
तपाईँको श्रीमतीको शीघ्र स्वास्थ्य लाभको कामना, उहाँलाई छिटो निको होस्, जे स्वास्थ्य समस्या छ उहाँलाई छिटो निको होस्। तपाईँ चाहिँ श्रीमतीको सट्टामा आइदिनु भएको?
हजुर।
ए, अनि यहाँको अध्यक्ष, सचिव, अरू कर्मचारी कहाँ गए त?
उता जानुभयो भ्रमण।
भ्रमण घुम्न? अच्छा, को को जानुभएको छ?
खोइ को को जानुभएको छ त्यो त मलाई पनि थाहा छैन।
थाहा छैन। तपाईँको श्रीमती जानुभएको छ कि छैन?
जानुभयो।
जानुभएको छ।
खत्तम, Bye bye, tata, good bye, गया।
को होस् त, हामीलाई चिनाएको छ?
भनेकै छैन सर, त्यो नभनेको कुरा मान्छे।
तपाईँलाई चिन्नुपर्ने छ भने चिनाउनुहोस् है, म चिन्न तयार छु तपाईँलाई। को हुनु?
हजुरलाई बरु राम्रोसँग चिनाएको छु, मलाई चिन्न त्यति जरुरी छैन, अरूले पनि अनि कसैले पनि नचिनोस् बरु।
त्यो बेलामा के खिचेका थिए? के खिचेका थिए?
लाइसेन्स दिएको उहाँले लिएको खिचेको थिएँ,
तपाईँले लाइसेन्स दिनुभएको थियो?
कागज भनौँ दिएको खिचेको थिएँ।
तपाईँ यातायात हो? यातायात कार्यालय हो तपाईँ?
होइन, यातायात कार्यालय होइन सर,
भनेपछि डुप्लिकेट लाइसेन्स, नक्कली लाइसेन्स हो कि त्यो सक्कली हो? यो लाइसेन्स सक्कली हो कि नक्कली हो?
नक्कली हो सर। यो विदेश देखाउनको लागि बाहिर काम लागोस् 1 वर्ष 2 वर्षको लागि भन्ने बनाउने प्रक्रियाको एउटा।
भनेपछि तपाईँको धन्दा भनेको नक्कली लाइसेन्स बनाउने हो।
अनि म सहयोग गर्ने भावनाले चाहिँ उहाँले मलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो, भिजा लगाइसक्यो, मलाई यातायातबाट मैले लाइसेन्स निकाल्नै सकिनँ, मलाई कागजको लाइसेन्स भयो भने बनाइदिनु न प्लिज भनेर हात जोड्नुहुन्छ। यो कागजको लाइसेन्स भनेको विदेश जानलाई मात्रै हो, यहाँ देखाएर पनि कामै छैन। मैले गरेको त्यति सहयोग हो, अब त्यो सहयोग गल्ती भयो मैले मान्छु।
सहयोग भएको भए तपाईँले फोकटमा सहयोग गरिदिएको भए हुन्थ्यो, तपाईँसँग हार्दिकता हुन्थ्यो होला, तपाईँसँग दोस्ती हुन्थ्यो होला। 15,000 ठटाउनु भएको छ नि त तपाईँले त त्यो एउटा कागजको टुक्रालाई।
तपाईँकै साथी मिडियाबाट आउनु, मिडियाको भने त मैले फोकट नै गरिदिन्थेँ कसम।
भनेपछि कोही मान्छे विदेश जानुपर्ने छ र उसलाई लाइसेन्स चाहिएको छ भने पोखरामा सम्पर्क गर्ने मान्छे तपाईँ हो।
मलाई अब कसैले नगर, यो अस्ट्रेलियावालाले नगर, युकेवालाले नगर, कसैले गर्नु परेन मलाई।
अहिलेसम्म यो धन्दा चलाएको तपाईँले कति भयो, कतिवटा लाइसेन्स बनाउनु भयो अहिलेसम्म यसरी?
एउटा दुइटा बनायो होला क्या सर, त्यही एउटा दुइटा बनाएँ, बनाउने बित्तिकै समातिहाल्नु, अब कताबाट बनाउने? टिकट त बिचरा 72 सालमा बाउ मरेर लाइसेन्स थियो, त्यही लाइसेन्स टालिदिएको, बाले माथि हेरे अब के भन्छ म।
यो स्टिकर जो फोटोमा टाँसिएको छ यो ओरिजिनल हो?
यो चाहिँ ओरिजिनल, त्यो बाउ बितेर गयो अनि रिनु पनि भएन केही नि भएन, अनि काम लागेको नि यहीँ काम लाग्यो, यहीँ टालिदिएँ।
यो हस्ताक्षर?
हस्ताक्षर त मैले यसो ठगिदिइहालेँ नि।
आफैले ठोक्नु भयो हो?
हाम्रो लागि हाम्रो संविधानले हाम्रो सार्वभौम सत्ता जनतामा निहित भएको हुनाले हामी जाने ठाउँ जनतामा चाहिँ थियो। तसर्थ वास्तवमा यो कुनै राजा कहाँ गएको होइन, कुनै अब कसै व्यक्तिलाई चाहिँ बुझाएको होइन।
जनतामा जाने भन्ने कुरा पनि एउटा सिस्टमको कुरा होला, एउटा पद्धतिको कुरा होला, एउटा परम्पराको कुरा होला, संविधानले के भन्छ भन्ने कुरा होला। केपी शर्मा ओलीलाई सडक चढेको भरमा जहिले पनि जनतामा जाने भनेर ठोकिदिएर हुन्छ? कृष्ण थापाज्यू, जस्तो अघि दीपक कोइरालाले भन्नुभयो यो एउटा निरङ्कुशता हो, यो एउटा अधिनायकवाद, एउटा तानाशाहको रूपमा केपी शर्मा ओली प्रस्तुत भए। जस्तो अविश्वासको प्रस्ताव आउँदै थियो भने पनि त्यो त संविधान अनुरूप नै आउने कुरा हो नि त, त्यसलाई त केपी शर्मा ओलीले फेस गर्न सक्नु पर्थ्यो नि त। अविश्वासको प्रस्ताव केपी शर्मा ओलीलाई लानै नहुने केपी शर्मा ओली को हुन्? भगवान हुन्?
केपी ओलीले त आफ्नो एउटा चाहिँ अधिकार, प्रधानमन्त्रीलाई जुन संविधानले एउटा अधिकार चाहिँ दिएको चाहिँ थियो, एउटा बाध्यकारी अवस्थामा स्वाभाविक उहाँले आफ्नो अधिकारको प्रयोग गर्नुभयो, कुनै सनकको भरमा गरे होइन।
संविधानले दिएको छ कि छैन अनि त्यो यत्रो भइसके पछाडि अब जनतामा चाहिँ के नाक देखाएर जानुहुन्छ, मुख के देखाएर जानुहुन्छ अब?
लास्ट टाइम चुनावमा जाँदाखेरि हामी कम्युनिस्ट एक भयौँ, अब हामीलाई बहुमत दिनुहोस्, हामी 5 वर्षको स्थिर सरकार बनाउँछौँ र विकासको आँधी बेरी ल्याउँछौँ भनेर जनतामा जानुभयो। जनताले त्यसलाई अनुमोदन पनि गरे, विश्वास पनि गरे, तर पचेन। केलाई के पच्दैन भने जस्तो गरेर भस्मासुर पाराले देशलाई खाल्टोमा हालेर तहस नहस गरेर छोड्नु भयो भने, क्या बनाउनु भयो भने देश।
क्या बात है सर, क्या बात है सर।
केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव भन्दा पनि एउटा संसदीय हाम्रो व्यवस्थामा जुन अविश्वासको प्रस्तावतर्फ स्वाभाविक त्यसको जवाब संविधान त दिनु पर्थ्यो र त्यही नै काम भयो। यो कुनै त्यो निरङ्कुशता लादेको निरङ्कुशता चाहिँ होइन।
किन त अब यो पार्टीले गलत गर्यो भने गलत भयो भनेर भन्ने तागत पनि राख्नुपर्छ क्या। गलत प्रवृत्तिलाई विरोध पनि गर्नुपर्छ क्या। केपी शर्मा ओलीले गरेको कुरा, केपी शर्मा ओलीले गरेको कुरा सबै सही हो भनेर भन्न जरुरी छैन क्या। तपाईँ केपी शर्मा ओलीकै मान्छे भए पनि त्यति गलतलाई गलत भन्ने कम्तीमा त्यति आँट गर्नुहोस् क्या। केपी शर्मा ओलीको दिशा पनि मिठो छ भनेर भन्न जरुरी छैन।
I got broads in Atlanta. Just to lean.